ल है साथीहरू, अब परिचय त गराउनु पर्यो। अघि यो साथी ऊ यहाँ डाँडामा बसेर हाँसेको, अनि उयो साथी पादेको हो कि होइन? फेरि पनि हाँसु त पाद्छ कि? अनि हो कि होइन रहेछ त? तपाईँले नि सुन्नुभयो होइन, यहाँ प्रमाण गर्ने व्यक्तिहरू ऊ हो भन्ने। ल है त, यो ठाउँ हो है, यो ठाउँ यो धुम्बा लेक भनेछ। यो धुम्बा तालमा म मात्रै छुइनँ, यहाँ धेरैजना छौँ। ल यो ठाउँ यो वरिपरि यस्तो मरुभूमि छ, यस्तो ठाउँमा यसरी यो तालहरू बनाइएको छ। हावाले गर्दा एकदमै खत्तम। अनि यहाँ चाहिँ माछा एकदम बडो गतिलो गतिलो माछाहरू रहेछ। ऊ कत्रो माछा यार। आम्मामामामामा। ल यो धुम्बा ताल एकदमै गतिलो, एकदमै ठुलो। ल हे साथीहरू, यसरी घुमिरहेको छु है त। चट्ट कस्तो राम्रो परेको छ देखिने रहेछ त। यहाँको महत्त्वपूर्ण कुरा चाहिँ म अब देखाउने छु के के रहेछ त स्पेसल्ली यो ठाउँ। अनि यो ठाउँ हेर्नको लागि चाहिँ एकजनाको 30 रुपियाँ टिकट रहेछ है त, यो धुम्बा ताल हेर्नलाई। यो फुल कस्तो मजाले फुल्यो। यता सबैजना देखिनुहोस् है, हेर्नुहोस् है। ल हामीले यहाँ घुमाउँदै गरेको चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, आमेन। ल यो डाँडातिर छौँ, यो तालको वरिपरि हाम्रो घुम्ने काम भइरहेको छ। अब यो धुम्बा तालले अब यो धुम मचाउने ठाउँ हो। यो धुम्बा तालमा अब धुम मचाउने हो। यो झन्डा सन्डा सबै कुरा छ। यहाँ माथितिर भने पुरा हावा चलिरहेको छ। बस्ने पनि राम्रो बनाएको छ हौ। है कस्तो ठाउँ के हो?
आफै हो,
आफै बने हो
परमेश्वरले बनाउनु भएको।
ल यस्तो दामी। ल साथीहरू, यो तालको एकदमै छेउमा आइपुगेको छु। अब म यहाँको सबै कुरा चाहिँ देखाउने छु है त। अनि एकदमै धेरै पदुवा, धेरै पात्ने, पात्नेको अनुहार पनि देखाउनु परेन।
मलाई
ए ऊ चाहिँ हो, कुन चाहिँ पाते अहिले हो? पात्नेको अनुहार राम्रो देखाउनु पऱ्यो यार। म त यता पातेकोलाई भनेको थिएँ यार, तर पात्ने चाहिँ दुइटै पाते हो।
म
यो ताल आइसकेपछि धेरै पात्ने है, पात्ने राति पनि त्यतिकै पात्छ नि, बाजी गर्छ नि हिन्दीले।
म के सुन्नु न,
हो पाद्यो। ल है साथीहरू, यस्तै छ यहाँ। यो केटाहरू साह्रै पात्छन् के, यो पदुवा पार्टी परेर खतमै पार्यो। ल यो धुम्बा ताल है साथीहरू, यो यस्तो पहाडको फेदमा यो कसरी यो मान्छेले बनाएको हो कि भन्ने मलाई लागेको थियो, तर होइन रहेछ। यो प्राकृतिक भनौँ न, यो बनिएको ताल रहेछ। अब यो ताललाई चाहिँ वरिपरि यसरी घुम्न अनि मजाले पाइँदछ। अनि यो साइडपट्टि पनि यस्तो पहाड छ कि पुरै पहाडै पहाड, मेरो पछाडि पनि पहाडै पहाड छ है त। ल है त, यो ताल यस्तो खतरा यस्तो तरिकाले बनाएको छ। भिडियो बनाएको छ क्या। ल अहिले म यो तालको छेउमा आइसकेको छु है। यताबाट हेर्दाखेरि निकै ठुलो निकै लामो देखिने रहेछ, तर खासै यो ताल त्यति ठुलो त्यति लामो छैन, जे सानो सानै छ। यहाँबाट चाहिँ निकै ठुलो लामो देखिने रहेछ है त। एक प्रकारले यो ताल निकै राम्रै दामी छ। अब यहाँ स्विमिङ खेल्यो भने त कतिको चिसो छ भन्दाखेरि छुको खासै चिसो चाहिँ छैन, स्विमिङ चाहिँ मजाले खेल्न सकिन्छ। अनि अघि साथी पाद्यो, अहिले पादेर चाहिँ हग्नु जाँदैछ त्यहाँ भने त भन्नु भएन। ल यो तालको वरिपरि म चाहिँ लगभग घुमाएर सिधाइसकेँ। अब यहाँ आएर घुम्नै पर्छ भन्ने चाहिँ होइन, अब कस्तो रहेछ के रहेछ भनेर चाहिँ मैले चाहिँ यसो यो तालको वरिपरि घुमेको छु है त। ल यो तालको ठाउँ यस्तै छ। यहाँ पस्दाखेरि भने चाहिँ 30 रुपियाँ एकजनाको तिर्नै पर्छ। 30 रुपियाँ तिरेन भने यो तालमा प्रवेश गर्न भन्दा पनि हेर्न चाहिँ पाइएन है त। ल है त, यी माथितिर चाहिँ एकदमै बादल चलिरहेको छ। जुम गर्दाखेरि यहाँ बादल छ, यहाँ पनि हेर्नुहोस्, म पनि यसो लखर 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 यो तालको वरिपरि घुमिरहेको छु। तर यहाँ गाह्रो भने चाहिँ के हो भन्दाखेरि यो 12 बजिसकेपछि एकदमै हावा चल्ने के, हावा चल्ने एकदमै गाह्रो छ, धेरै गाह्रो छ।
यो ठाउँमा घुम्दाखेरि लगभग 11 बजेभन्दा वरिपरि चाहिँ अगाडि नै घुमेको राम्रो रहेछ। बाटो हिँड्दा पनि त्यत्तिकै धुलो उड्ने, त्यत्तिकै हावा चल्ने, है साह्रै गाह्रो चिसो। अनि खास गर्मी चाहिँ त्यति रहेन रहेछ है। म चाहिँ ज्याकेट लगाइरहेको छु, तर मलाई चाहिँ गर्मी गर्मी भइराखेको छ। ठाउँ यस्तै छ। यतातिर पुरा यो धुपी सलहरू रोपेर ठाउँ बनाइएको छ है त। ल ताललाई फेरि मैले देखाएँ। अनि हाम्रो दुईजना यता अगाडि अगाडि हो। ल हाम्रो दाइले हामीले यो ठाउँमा ल्याउनु भएको हो है। हाम्रो दाइ चाहिँ यहाँकै हुनुहुन्छ। ल साथीहरू यस्तोतिर लखर लखर घुम्ने काम गरिराखेका छन् है। अब तपाईँहरूलाई यो ताल हेरेर, यो ठाउँ हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो। ल साथी हो, धेरै गर्मी भयो, आँखा टल्को के केटाहरूको यहाँ चस्मा मागेर लगाएको कस्तो देखिरहेको छु चस्माले? यो केटाहरूको यो वेल्डिङ गर्ने चस्मा क्या। ल वरिपरि है, मैले यो फलामको वेल्डिङ गर्दाखेरि यहाँ लाउँथेँ। ल ल साथीहरू, म चाहिँ अब यो ताल घुमिसकेँ। अब ताल घुमिसकेँ, बाहिर निस्केँ। अब यो तालको वरिपरि के के रहेछ त त्यो कुरा पनि त अब देखाउनु पऱ्यो होइन। चट्ट लाएर यस्तोतिर। ल कता? ल है साथीहरू, अब परिचय त गराउनु पर्यो। अघि यो साथी ऊ यहाँ डाँडामा बसेर हाँसेको, अनि उयो साथी पादेको हो कि होइन? फेरि पनि हाँसु त पाद्छ कि? अनि हो कि होइन रहेछ त? तपाईँले नि सुन्नुभयो होइन, यहाँ प्रमाण गर्ने व्यक्तिहरू को हो भन्ने। ल है त, यहाँ चाहिँ अब यो टिकट काउन्टर हो। अब मेरो लुगा छ कि म लिएर आउँछु? हजुर। ए तपाईँ झन् तपाईँले देखाउनु पर्छ त। ए होइन, मैले माथि देखाइरहेको छु। ल यो Dhumba lake restaurant and tea coffee भनेको छ। यहाँबाट टिकट काटेर यताबाट चट्ट यता घुम्न जानुपर्छ। ल यस्तो छ है त। ल ल साथी हो, धुम्बाताल हामी हेरिसक्यौँ। हेरिसकेर हामी फर्किँदैछौँ। फर्किँदाको बाटो यस्तो छ। अनि हिउँ चाहिँ टिसिक्क माथि निस्किएको छ। यता चाहिँ पुरा बाढी आएको होला। यता घाम लागिरहेको छ, यता बाढी धुमिलो आइरहेको छ। ल यता यो धुम्बाताल चाहिँ जाने बाटो यस्तो छ। ल साथीहरू, हिमाल यहाँनिर चट्ट गएर
हो।
ल है त। ल यो माथि धुम्बाताल, ए के अरे धुम्बातालबाट हामी पुगेर आइसकेको छु। ल ठाउँहरू यस्तै छ, हिमाल त्यहीँ छ है। यो हिमालमा चाहिँ चट्ट गयो भने यो ठिनी गाउँ है त। यो ठिनी गाउँ यस्तो मजाले बनेको छ है त। ल देख्नुहोस् घरहरू यस्तो छ है, यस्तो खतरा। यो गाउँ स्याङ गाउँ होइन त दाइ? यो स्याङ गाउँ, यो के गाउँ थाहा छैन। हावा चलेर एकदमै गाह्रो भइरहेको छ। यो चाहिँ एयरपोर्ट है त, जोमसोमको एयरपोर्ट यहाँ यस्तो छ। हामी चाहिँ यसो उकालो धेरै माथि निस्किसकेको छ यो पहाडको छेउमा। ल है साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै धेरै माथि निस्किसकेका छौँ है त। त्यो धुम्बाताल भनेको चाहिँ यो डाँडाको चेपमा हो, त्यो चेपबाट हामी यता आइसक्यौँ। साथीहरू, हावाले यस्तो बर्बादै गरेको छ है, बर्बादै। ल यहाँनिर हेलिकप्टर उड्यो, हेलिकप्टर उड्यो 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 उड्यो। निस्क्यो हेलिकप्टर। ल है, मुस्ताङमा यसरी हेलिकप्टर उड्दो रहेछ है त। ल तपाईँले देख्न सक्नुहुन्छ, हेलिकप्टर उड्यो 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 गयो उता, छिर्यो उता भिरतिर। साथीहरू, यो